एउटा सुरुमा चाहिँ लगनशील हुनु पर्यो। जस्तो हामीले बिगिनर फेजमा सबै जिरो लेभल नै हुन्छौँ, एवं म पनि जिरो लेभल थिएँ सुरु गर्दाखेरि। त्यहीँ अब स्टुडेन्टले सिक्दा सिक्दै हेरेर हुन्छ, अब किन मेरो ट्रेनरले मलाई हजुर पनि सिक्नु भनेर नै मैले सिकेको, आफूले पनि अलिअलि नलेज छ भनौँ। अब हामीले एज अ बरिस्टा बन्नको लागि कन्टिन्युटी चाहिँ हुनै पऱ्यो फेरि है, किनकि हाम्रो स्किल बेस हो। हामीले 45 दिन सिकेर म त पर्फेक्ट भयो भन्ने कसैलाई पनि हुँदैन। एउटा बेसिक हामीले आउटलाइन सिकिन्छ, त्यो आउटलाइनलाई पर्फेक्ट गर्नको लागि चाहिँ हामी कन्टिन्युटी हुनु पऱ्यो। जस्तो अब कतिपय हुन्छन्, स्यालेरी कम दियो मलाई, 8,000 दियो, 10,000 दियो भन्ने हुन्छ। अब 45 दिनको कोर्स गरेर सुरुमा ठुलो पैसा त आउँदैन। त्यस्तोलाई चाहिँ म के भन्छु भन्दा, जस्तो सानो पैसा पाउनु भएको छ, थोरै पैसा भएको छ, चिन्ता गर्ने होइन। मेहनत गऱ्यो भने पछि बिस्तारै आफ्नो लेभल बढ्यो, स्किल बढ्यो भने त ठुलो ठुलो कम्पनीमा, ठुलो होटेलमा या फरेन कन्ट्रीतिर जाँदा पनि राम्रो प्याकेज हुन्छ। अहिले पनि हाम्रो कुवेततिर, दुबईतिर मोर देन लाख रुपियाँको चाहिँ हाम्रो प्याकेज आइरहन्छ नि बारिस्टाको लागि। त्यसको लागि चाहिँ अलि मिहिनेत गर्नु पऱ्यो, आफूमा विश्वास हुनु पऱ्यो। छोटो समयमा धेरै सफल हुन्छु चाहिँ भन्ने सोच राख्नु भएन, त्यो चाहिँ म भन्न चाहन्छु।